Hi everyone, welcome back to Food Choice. आज मैले हजुरहरूको लागि हामी सबैलाई मनपर्ने समोसाको रेसिपी लिएर आएको छु। यो रेसिपी फलो गर्दै हजुरहरूले पनि बजारको जस्तै क्रिस्पी समोसा घरमै सजिलैसँग बनाउन सक्नुहुनेछ। यो समोसा एकदमै मिठो त छँदैछ, बाहिरबाट यो क्रिस्पी छ र भित्रको मसलाको टेक्स्चर पनि एकदम पर्फेक्ट छ। सुरु गरौँ आजको समोसाको यो रेसिपी। मैले यहाँ मैदा लिएँ 2 कप, आधा कप जति पानी, 2 चम्मच जति घिउ, 2 चम्मच जति डो बनाउनलाई तेल, अनि हामीलाई फ्राई गर्नलाई पनि तेल चाहिन्छ। 1 टिस्पुन ज्वानो, 1 टिस्पुन सल्ट। यहाँ मैले आलु लिएको छु, मिडियम साइजको 4वटा आलु प्रयोग गर्नेछु मैले समोसा बनाउनलाई। आधा कप जति फ्रोजन अथवा फ्रेस हरियो केराउ, 2 टेबल स्पुन रोस्टेड कासुनट, 2 टेबल स्पुन रोस्टेड पिनट, टेस्ट अनुसार हरियो चप गरेको खुर्सानी, 1 चम्मच जति कुटेको अदुवा लसुन, 3 चम्मच जति चप गरेको हरियो धनियाँको पात, 1 टिस्पुन जिराको दाना। आलु उसिन्न राखौँ। मैले यहाँ एउटा प्रेसर कुकरको जाली लिएको छु। अब यसलाई पिँधमा यसरी राखौँ। अब यसको माथि आलु राखेँ मैले। अब यसमा 1 कप जति पानी राखौँ। यसरी आलुले पानीलाई छोएको छैन, यो स्टिम गरे जस्तै ड्राई भएर पर्फेक्टली उसिनिन्छ। अब यो आलुलाई बिर्को बन्द गरेर 2 सिटी जति मिडियम हिटमा पकाउनु पर्छ। अब आलु पाक्दै गर्दा हामी ड्राई मसलाहरू तयार पार्छौँ। मैले लिएँ बेसारको धुलो आधा चम्मच, भुटेको जिराको धुलो 1 टिएसपी, चाट मसला हाफ टिएसपी, अम्चुर पाउडर हाफ टिएसपी, गरम मसला हाफ टिएसपी, धनियाँको धुलो मसला 1 टिएसपी, थोरै हिङको धुलो, रातो खुर्सानीको धुलो हाफ टिएसपी। चाट मसला र अम्चुर पाउडरमा यदि दुवै छैन भने कुनै एउटा चिज प्रयोग गर्न सक्नुहुनेछ। हामीलाई एक एक चम्मच जति सौँफको र धनियाँको दाना पनि चाहिन्छ। यी दुवै चिजलाई मैले यसरी मोटो मोटो हुने गरेर पिसेको छु। अब समोसाको पिठो तयार पार्नको लागि मैले एउटा प्यानमा घिउ राखेँ 2 चम्मच। अब यो घिउलाई तताउनु पर्छ मिडियम हिटमा। यसरी तताएको घिउ राख्दा समोसाको स्किनमा क्रिस्पिनेस आउँछ। घिउ तात्ने बेलासम्म पिठो तयार पारौँ। एउटा ठुलो भाँडोमा 2 कप मैदाको पिठो राखौँ। मैदा मात्रै युज गर्न चाहनुहुन्न भने आधा आधा गहुँको पिठो र आधा मैदा पनि गर्न सक्नुहुन्छ, त्यसो गर्दा फाइबर पनि हुन्छ। 1 चम्मच ज्वानो राखौँ। ज्वानोले डाइजेसनमा मद्दत गर्छ, समोसाको टेस्ट पनि मिठो बनाउँछ। यदि हजुरहरूलाई ज्वानोको फ्लेभर मन पर्दैन भने नराख्नु पनि सक्नुहुन्छ। मैले नुन पनि राखेँ। अब यसमा अघि तताएको घिउ राखौँ। अब मैले 3 चम्मच जति तेल पनि राख्दैछु। अब यो पिठोलाई राम्ररी मिक्स गर्नुपर्छ। यो घिउ तातो छ, केयरफुल हुनुहोला। यसलाई एकछिन मजाले माड्नुपर्छ पानी नराख्दै। यसरी माड्दा यो पिठो, घिउ, नुनहरू सबै एकमासले लाग्छ र पिठोको टेक्स्चर पनि राम्रो हुन्छ। एकछिन माडिसकेपछि यो पिठोको कलर पनि चेन्ज भएर आउँछ। यसरी मुठी पार्दा यो डल्लो पर्नुपर्छ। अब यो पानी राख्नको लागि तयार भयो। अब मैले यहाँ पानी राखेँ। पानी एकैपटक नराख्नुहोला, थोरै थोरै गर्दै राख्नुहोला। अब यसलाई पानी राख्दै राम्ररी मिच्दै गर्नुपर्छ। मैले फेरि पानी राखेँ यसमा थोरै। अब यसलाई फेरि माडौँ। समोसाको पिठो अलिकति साह्रो नै हुनुपर्छ, गिलो हुनु हुँदैन। गिलो भयो भने समोसा सफ्ट हुन्छ। फेरि अझै पनि यो पिठोमा पानी पुगेको छैन। मैले फेरि एकपटक थोरै पानी राखेँ। मैले झन्डै झन्डै 3 पटक गरेर आधा कप जति पानी प्रयोग गरेको छु। डल्लो पर्न थालेको छ। अब यो पिठो अलिकति सेपमा आउँदैछ। अलिकति मिचिसकेपछि समोसाको पिठोलाई जति धेरै माड्यो त्यति राम्रो हुन्छ बनाउने बेलामा। यहाँ देख्न सक्नुहुन्छ मैले पिठोलाई अलि साह्रो नै बनाएको छु। अब यसलाई 1-1.5 मिनट जति मिचेपछि एउटा हल्का भिजाएको टावेलले छोपेर यसलाई 20 मिनट जति हावा नछिर्ने गरेर राख्नुपर्छ। पिठो 20 मिनट जति यत्तिकै बस्दै गर्दा हामी आलुको मसला तयार पार्छौँ। हाम्रो आलु पाकिसकेको छ, यसलाई हेरौँ। यसरी नाइफ अथवा फोर्कले हेर्न सक्नुहुन्छ। हाम्रो यो आलु एकदम ड्राई भएर ठिक्क पाकेको छ, यो सफ्ट भएको छैन। मैले यो आलुलाई बोक्रा निकालेर तयार पारेको छु। यो आलु धेरै तातो छ, त्यसैले मैले फोर्कले यसरी फोड्दैछु।
हजुरहरूले हातले पनि गर्न सक्नुहुन्छ। आलुलाई धेरै मसिनो नबनाउनु होला, यत्तिकै मोटै मोटै राख्नुपर्छ। अब एउटा प्यानमा मैले 2 चम्मच जति तेल राखेँ। अब यसमा 1 चम्मच जिराको दाना फुराउँ। जिराको दाना रातो भएपछि मैले यसमा हिङ फुराएँ। अघि पिसेको सोफ र धनियाँको धुलो राखौँ। अब यो मसलालाई आधा मिनट जति चलाएर पकाउँ। यो मसलाहरू फुराउँदाखेरि हिटलाई एकदम लोमा राख्नुपर्छ। यो मसला जल्यो भने मिठो बास्ना आउँदैन, मसलाको फ्लेभर सबै जान्छ। केराउ राखेँ आधा कप जति। मैले यहाँ फ्रोजन लिएको छु, हजुरहरूले फ्रेस पनि लिन सक्नुहुन्छ। अब यो केराउलाई लो हिटमा 1 मिनट जति पकाउँ। मैले हिटलाई एकदम लोमा नै राखेको छु। यो फ्रोजन पिस भएको भएले सिजलिङ धेरै देखिएको छ। अब केराउलाई 1 मिनट पकाइसकेपछि मैले यसमा अदुवा लसुन राखेँ 1 चम्मच। अब यो केराउ र अदुवा लसुनलाई सँगसँगै भुटौँ 1 मिनट जति। अब यसमा मैले हरियो खुर्सानी राखेँ 2वटा। हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्नुहोला। बेसारको धुलो राखौँ आधा चम्मच जति। अब यसलाई स्लाइटली मिक्स गरौँ। अब हाम्रो बाँकी भएको सबै मसलाहरू राखौँ। देख्न सक्नुहुन्छ मैले हिटलाई एकदम लोमा राखेको छु। यसो गर्दा मसला जल्दैन। 1 मिनट जति यो मसलालाई लो हिटमा भुट्नुपर्छ। मसला भुटिसकेपछि मैले आलु राखेँ। अब टेस्ट अनुसार नुन राखौँ। अब हिटलाई मिडियममा राख्न सक्नुहुन्छ। अब यो आलुलाई मसलाले राम्ररी कोट गरौँ। आलुमा नुन राखिसकेपछि यसले थोरै पानी रिलिज गर्छ। अब यो आलुलाई पुरा सुक्खा हुन्जेलसम्म भुट्नुपर्छ। यसो गर्न 4-5 मिनट जति लाग्छ। यहाँ देख्न सक्नुहुन्छ मैले आलुलाई आधा जति मिचेको छु, आधा जति पिसमै राखेको छु। यो आलुलाई सबैलाई मिच्नु हुँदैन। अब यो हाम्रो आलु पानी पनि सुकिसक्यो। अब यसमा मैले रोस्टेड पिनट राखेँ 2 चम्मच। यसै गरेर रोस्टेड काजु राखौँ 2 चम्मच। अब मसिनो गरेर काटेको धनियाँको पात पनि राखौँ। यति बेला हिटलाई अफ गरिदिनु होला। अब यो सबै चिजलाई राम्ररी चलाएर मिक्स गरौँ। अब यो राम्ररी मिक्स भयो, हाम्रो मसला पनि तयार भयो समोसाको लागि। अब हाम्रो पिठो 20 मिनट पनि भयो। अब यो पिठोलाई चेक गरौँ। यो पिठो राम्ररी भिजेको छ, अलि नरम पनि भएको छ। अब यसलाई मजाले 5 मिनट जति मिच्नुपर्छ। यसरी मुठीले थिचेर मिच्नुभयो भने छिटो मिचिन्छ। अब यो पिठो अलिकति सफ्ट पनि भएको छ। अब यसलाई बेल्न पनि सजिलो हुन्छ। अब थोरै पिठो हातमा लियौँ। अब यसलाई गोलो बल सेपमा बनाउनुपर्छ। अब यसलाई यसरी थिचेर च्याप्टो बनाऊ। मैले बोर्डमा तेल लगाएँ। हजुरहरूलाई यदि पिठोमा सजिलो लाग्छ भने पिठोबाट पनि बेल्न सक्नुहुन्छ। मलाई चाहिँ तेलबाट नै सजिलो लाग्छ। पिठोलाई ओभल सेपमा लाम्चो हुने गरेर बेल्नुपर्छ। यसरी यसलाई घुमाउँदै सेपमा ल्याउँदै बेल्नु होला। यो पिठोमा हुने ग्लुटनले गर्दा यो बेल्नलाई गाह्रो हुन्छ। अब यो हुन थालेको छ। यसलाई ठिक्कको मोटो राख्नु होला, धेरै मोटो पनि नै धेरै पातलो पनि नै, मिडियम। पिठो यत्तिको मोटो हुनुपर्छ। अब यो सेपमा आइसकेको छ। अब यसलाई बिचबाट आधा आधा हुने गरेर काटौँ। अब यो पिठोलाई काटेको साइडबाट यसरी फोल्ड गरेर ट्राइङ्गल जस्तो सेपमा बनाउनुपर्छ। अब यो कोर्नरलाई सिल गरौँ। यसरी बिस्तारै थिच्दै थिच्दै माथितिर लैजानु होला। यसलाई सिल राम्ररी गर्नुपर्छ, नभए फ्राई गर्ने बेलामा फुट्छ। अब यसलाई यसरी मुठीमा राख्यो भने आलु भर्ने बेलामा सजिलो हुन्छ। यो कोनको माथिल्लो भागमा घेरा पारेर पानी लगाउनुपर्छ, मोमोको ऱ्यापमा पानी लगाए जस्तै गरेर। मैले पनि पानी लगाएको थिएँ, यो क्यामेरा मुभ भएको भएर देखिएन। अब यो कोनमा मैले मसला राखेँ अघि बनाएको। ठिक्क राख्नु होला, धेरै फुल पनि नबनाउनु होला, त्यसो गर्दा फुट्छ फेरि। अब यसलाई बिस्तारै यसरी थिच्दै लैजानु होला। यो समोसालाई राम्ररी थिच्दै सिल गर्नुपर्छ, नभए फेरि फ्राई गर्ने बेलामा फुट्छ। अब यो राम्ररी सिल भएको छ। यसै गरेर अरू पनि समोसा ऱ्याप गर्नुहोला। यहाँ मैले फर्स्ट लट समोसा ऱ्याप गरेर सिद्धाएँ। अब यसलाई फ्राई गरौँ। अब एउटा फ्राइङ भाँडोमा तेल राखौँ। अब यो तेललाई तताउनु पर्छ। अब यो तेल तातिसकेको छ।
यसरी एक एक गरेर समोसा राख्दै जानुहोला। हामीलाई समोसा पकाउनको लागि तेलको टेम्परेचर लो हुनुपर्छ। यहाँ देख्न सक्नुहुन्छ बबल एकदम सुस्तरी आएको छ। यो तेल एकदम धेरै तातेको छैन, एकदम लो हिटमा राखेको छु मैले। अब अट्ने जति समोसा एक एक गर्दै राख्नुहोला। अब यो समोसालाई हामी 15 मिनट जति एकदम लो हिटमा पकाउँछौँ। यसलाई बिचबिचमा चलाइदिइराख्नुहोला। मैले पहिलो पटक यो समोसालाई फर्काइदिएँ। यो समोसालाई एक नासले रातो हुन्जेलसम्म, बाहिरको लेयर क्रिस्पी हुन्जेलसम्म पकाउनु पर्छ। यो 12 मिनट जति पाकिसक्दा यत्तिको रातो भएको छ। एकपटक फेरि फर्काइदिउँ। अब 3 मिनट जति फेरि यसलाई पकाउँछौँ। अब लगभग लगभग 15 मिनट जति यो समोसा पाकिसक्यो। यो एकदम एकनासले रातो भएर पाकेको छ। यो क्रिस्पी पनि भइसकेको छ बाहिरको पिठो। अब समोसालाई निकालौँ। यदि हजुरहरूको समोसा पकाएको केही क्षणमा सफ्ट हुन्छ भने यसलाई फेरि दोहोऱ्याएर फ्राई गर्नुहोला अनि यो क्रिस्पी हुन्छ। तर यो हामीले बनाएको समोसा एकपटक फ्राई गर्दा पनि क्रिस्पी नै हुन्छ। हाम्रो यो समोसा एकदम गोल्डन देखिएको छ, यो एकदम क्रिस्पी पनि भएको छ। अब यो समोसालाई फोडेर म हजुरहरूलाई यसको टेक्स्चर कस्तो भएको छ देखाउँछु। समोसाको बास्ना एकदम मिठो आएको छ। यो एकदम क्रिस्पी भएको छ बाहिरबाट। यसको भित्रको मसलाको पनि एकदम राम्रो टेक्स्चर छ। यो धेरै मोइस्ट पनि छैन, धेरै ड्राई पनि छैन। मैले यो समोसालाई टामारिन चटनी र ग्रिन चटनीसँग सर्भ गरेको छु। आशा छ यहाँहरूलाई आज यो हाम्रो समोसाको रेसिपी मन पर्यो होला। हजुरहरूले पनि यसरी नै बनाएर इन्जोय गर्नुहोला। Thank you for watching. See you on next video. Bye.